The Mount Everest fashion रनवेमा नेपालको प्रतिष्ठित आरवी डायमन्डले नेपाली मौलिक गहनाहरू प्रदर्शन गरेको छ। विश्व प्रसिद्ध यो फेसन सो सगरमाथाको 5644 मिटरको उचाइ काला पत्थरमा भएको थियो। विदेशी 15 र नेपाली 5 जना गरी 20 जना मोडलले काला पत्थरको उचाइमा नेपाली मौलिक कपडा, आरवी डायमन्डका रत्नपत्थर जडित गहना र क्राउन लगाएर ऱ्याम्पमा उत्रिएका थिए। भिजिट नेपाल 2020को प्रमोसन, नेपाली मौलिक कपडा र गहनाहरूको प्रचारका साथै जलवायुको असरलाई न्यूनीकरण गर्ने सन्देशसहित फेसन सोको आयोजना गरिएको थियो। आरवी डायमन्डका सञ्चालक तथा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष रमेश महर्जनले नेपालका रत्नपत्थर जडित क्राउन, विभिन्न जात जातिको संस्कृति झल्काउने गहनाहरू आफूहरूले सगरमाथा क्षेत्रबाट विश्व जगतलाई चिनाउन सफल भएको बताउनुभयो। कासाले आयोजना गरेको उक्त फेसन रनवेमा आरवी डायमन्डले 17वटा आफैले निर्माण गरेको रत्नपत्थर जडित क्राउन प्रस्तुत गरेको थियो। सो अवसरमा सबैभन्दा बढी काइनाइटको क्राउनको चर्चा भएको महर्जनले बताउनुभयो। विश्वमा सबैभन्दा अग्लो उचाइमा भएको यो फेसन रनवे गिनिज बुकमा समेत रेकर्डका लागि अमेरिकाको एमटिभीले आठवटा कार्यक्रमको श्रृङ्खला समेत तयार गरेको छ। नेपालको गहना र फेसन सगरमाथाको उचाइबाट प्रचार हुँदा नेपालको गहनाको प्रवर्धन विश्वस्तरमा हुने अपेक्षा गरिएको छ। सगरमाथाको उचाइमा यसरी आरवी डायमन्डले नेपाली मौलिक गहना प्रस्तुत गरेर विश्वमा चिनाउने अवसर प्राप्त गरेको प्रति तपाईँहरूको भनाइ के छ, कृपया कमेन्ट गर्नुहोला। सुनचाँदी क्षेत्रसँग सम्बन्धित विविध जानकारीहरूका लागि हाम्रो युट्युब च्यानल गोल्ड आभूषण टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।